हेलो साथीहरू, नमस्ते। आज शनिबार तपाईहरुलाई मैले भने झैँ अब मार्केट बढ्ने भयो भने प्रत्येक हप्ता शनिबार वाच लिस्टको रूपमा केही स्टकहरू, मलाई राम्रो लागेका स्टकहरू तपाईहरुको रिफरेन्सको लागि राखिदिन्छु भन्ने कुरा गरेको थिएँ। त्यही अनुरूप नै आज यो भिडियो बनाउँदैछु र तपाईहरुलाई योभन्दा अगाडि पनि मैले शनिबार बाहेक पनि अलिकति मार्केट बढ्न खोज्दै गर्दाखेरि राम्रा राम्रा स्टकहरू यो मुभमेन्ट समाउन सक्छन् भन्ने खालका स्टकहरू केही राखिदिएको थिएँ र तपाईहरुलाई हाम्रो ग्रुपमा पनि राखिदिएको थिएँ, जसले राम्रो पर्फर्म गरिराखेका छन्। आशा छ तपाईहरुले कमाउनु भएको छ र बधाई छ। र जो साथीहरूले हेर्न छुटाउनु भएको थियो भने गएर त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। र अब आज कुरा गरौँ, नेप्सेबाटै सुरु गरौँ। सेक्टर वाइज चाहिँ मैले अर्को भिडियो बनाइसकेको छु अस्तिको दिनै, त्यसमा गएर नि हेर्नुहोला। मैले नेप्सेको बारेमा पनि भनेको छु र पनि केही थप कुराहरू यसमा गरौँ। नेप्से एकदम राम्रो देखेको छ, भोल्युमसहित बढिराखेको छ। भोलिका दिनमा हामीले वृद्धिको सम्भावनालाई एकदम क्लोजली देखिराखेका छौँ र पनि टाइम टाइममा हामीले प्रफिट बुक गर्ने पोइन्टहरू चाहिँ रियलाइज गर्दै जानुपर्छ र त्यो पोइन्टहरूमा चाहिँ यस्तो हुइम क्रिएट भइदिन्छ कि अब चाहिँ मार्केट तल झर्ने भन्दा पनि माथि नै जान्छ भन्ने हुइम क्रिएट हुन्छ र त्यो बेला चाहिँ मार्केट फल हुन्छ अनि साधारण लगानीकर्ताहरू चाहिँ त्यो ठाउँमा चाहिँ फसिराखेको हुनुहुन्छ। जस्तै यो बेला पनि यो हुइममा चाहिँ अब माथि नै गयो भन्ने ऊ भइरहेको थियो। तपाईँहरूलाई हामीले केही समय अब ब्रेकआउट पछि यतातिर यहाँ आइपुगेपछि बाइङ स्टप गर्नुहोस् भनेर पनि भनेको थिएँ र पछि तपाईँहरूलाई यो पोइन्टहरूमा बाइङ सुरु गर्नुहोस् पनि भनेको थिएँ। सो अब हामीले यो जोनमा लिन सकिन्छ स्टकहरू र अब हामीले यो जोनमा केही सेलिङ आउन सक्छ, एक दुईवटा क्यान्डल रेड हुन सक्छ र नहुन पनि सक्छ। अब यो नयाँ गभर्नरको नियुक्तिको कुराहरूले यस्तो जोनमा रियाक्ट नगर्न पनि सक्छ। तर यो माथिबाट जुन बनेको ट्रेन लाइन छ, यो ट्रेन लाइनको आसपासमा पुग्दाखेरि यो भनेको 2865देखि 50को आसपासमा पुग्दै गर्दाखेरि यस्तो माथिल्लो प्राइस रिजेक्सन बनेको क्यान्डलहरू बन्न थाल्छ भने चाहिँ एक लेभलमा आफ्नो सर्ट टर्म स्क्रिप्टहरूको चाहिँ प्रफिट बुक गर्नु राम्रो हुन्छ। भोलि त्योभन्दा अलि सस्तोमा किन्न पाइन्छ। सो राम्रो प्रफिट भएको स्टकहरू छ अथवा सर्ट टर्मको लागि लिनु भएको छ भने यो जोनमा चाहिँ तपाईँहरूले हेर्दै गर्नुपर्ने हुनसक्छ। हामी डेली बेसिसमा पनि एनालाइज गरिराखेकै हुन्छौँ, हामी त्यो बेला पनि खबर गरौँला। अनि त्यसपछि अलिकति यहाँबाट करेक्सन भएर फेरि माथि जान सक्ने सम्भावनाहरू रहन्छन्। यसलाई अझ हामीले साप्ताहिक रूपमा हेऱ्यौँ भने अझ राम्रोसँग देखिन्छ। तपाईँहरूले यहाँबाट हेर्नुभयो भने यहाँबाट बनेको एउटा ट्रेन लाइन बन्छ जुनलाई चाहिँ एकदम राम्रो रेस्पेक्ट गरेको देख्न सकिन्छ विकली हिसाबमा, होइन। यति तल आएर पनि माथि तलको लिक्विडिटी स्विप गरेर माथि गएको छ र यहाँबाट माथि जाने क्रममा छ भनेपछि भोलिका दिनमा यदि यहाँबाट सेलिङ आयो भने यहाँबाट फर्किन पनि सक्छ, अलिकति यही ट्रेन लाइनलाई फेरि यहाँ यो आसपासमा सपोर्ट लिन आउन पनि सक्छ, होइन। मार्केट हो, जे पनि हुनसक्छ अथवा यहीँबाट जान पनि सक्छ। सो हामीले यहाँबाट चाहिँ प्राइसले रिजेक्सन हुन थाल्यो भने चाहिँ अलिकति यो ठाउँ अथवा यो ठाउँबाट रिजेक्सन हुन थाल्यो भने चाहिँ अलिकति अलर्ट रहने, होइन। ब्रेकआउट दियो भने ब्रेकआउट दिएपछि चाहिँ यो यसरी सस्टेन हुन्छ कि हुँदैन, डेली बेसिसमा ब्रेकआउट दिन सक्छ, विकली बेसिसमा सस्टेन हुन्छ कि हुँदैन, त्यो कुरालाई नि हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यो कुरालाई चाहिँ हेर्दै गर्नुहोला। र अब सुरु गरौँ। आज मैले तपाईँहरूको लागि 5वटा स्टकहरू ल्याइदिएको छु जसमा तपाईँहरूले आफ्नो थप अध्ययन पनि गर्नुपर्नेछ। र मलाई ठिक लागेको स्टकहरूमध्ये चाहिँ एउटा माइक्रो फाइनेन्सबाट GLBSL, जुन चाहिँ हामीले पहिला पनि तपाईँहरूलाई यो जोनमा पनि मैले किनाएको थिएँ र यो जोनमा प्रफिट बुक गर्न सक्नुहुन्छ भनेको थिएँ। 3 दिनमा राम्रो प्रफिट भएको थियो। यो जोनमा जसले गर्नुभयो राम्रो गर्नुभयो, होइन। अहिले यसले यसको प्याटर्न हेर्नुहुन्छ भने यो ट्रेन लाइनलाई चाहिँ एकदम राम्रो रेस्पेक्ट गरिरहेको देख्न सकिन्छ यहाँदेखि नै, होइन। यो ट्रेन लाइनबाट एउटा फेरि मुभ आएको र अहिले यहीँबाट चाहिँ मुभ सुरु भएको देख्न सकिन्छ र फेरि अहिले यो ट्रेन लाइनको आसपासमा आएको छ र यसको रिपोर्टहरू पनि राम्रो आएको भएर भोलिका दिनमा एउटा मुभ खेलाडीहरूको एभरेज प्राइस पनि यही आसपासमा छ भनेपछि एउटा मुभको अपेक्षा गर्न सकिन्छ हामीले। केही नभए पनि 3000 माथि यो यही पहिलाको हाईलाई अहिले टार्गेट बनाउनुहोस्। यो ट्रेन लाइनभन्दा तल क्लोजिङ दिन थाल्यो भने स्टप लस गर्ने, होइन भने अहिलेको मिनिमम टार्गेट भनेको 3351को आसपास, होइन भने माथि जाँदाखेरि 3500सम्मको टार्गेटहरू लिएर जान सकिन्छ। 3500 3700 आसपासको टार्गेटहरू लिएर जान सक्ने देखिन्छ। सो यसमा तपाईँहरूले पनि थप आफ्नो अध्ययन गरेर यसमा इन्ट्री गर्न सक्नुहुन्छ। स्टप लस चाहिँ राख्न नबिर्सिनु होला। त्यसै गरी अर्को छ CHL hydro पावरबाट, जुन चाहिँ एकदम राम्रो कप एन्ड ह्यान्डलको प्याटर्न बनेको देख्न सकिन्छ। तपाईँहरूले यसलाई अझ विकलीमा गएर हेर्नुभयो भने अझ क्लियर देख्न सकिन्छ। एकदम राम्रो कप बनेको छ र अहिले ह्यान्डल बन्ने क्रममा छ र यो ह्यान्डल पनि एकदम सपोर्ट जोनमा आएर बनेको छ। विकली हिसाबमा हेर्नुहुन्छ भने ग्रिन क्यान्डल राम्रो फर्मेसन भएको छ। डेली बेसिसमा हेर्ने हो भने पनि यहाँबाट फर्केको देख्न सकिन्छ। भनेपछि अब भोलिका दिनमा यहीँबाट माथि जान्छ भने तपाईँहरूले अहिले यही जोनमा लिने साथीहरूले अहिले यही 573 आसपासको टार्गेट राख्नु होला। होइन अलिकति लामो समय बस्न चाहने साथीहरूले यदि योभन्दा तल जान्छ भने चाहिँ स्टप लस गर्नु पर्यो होइन। यो जुन बेस बनाएको छ योभन्दा तल जान्छ भने चाहिँ स्टप लस गर्नु पर्यो, होइन माथि माथि रहन्जेलसम्म चाहिँ तपाईँहरूले अलिकति लामो समयमा हेर्ने हो भने यो बराबरको टार्गेटलाई लिएर मार्केटको अहिलेको माथि जाने जुन सम्भावना छ त्यो हेर्दाखेरि यो टार्गेटहरू चाहिँ अचिभ हुन सक्ने सम्भावनाहरू रहन्छ, त्यो कुराहरूलाई ध्यान दिनु होला। त्यसै गरी अर्को HIDCLP hydro power सेक्टरकै लिएर आएको छु। HIDCLP तपाईँहरूले हेर्नुहुन्छ भने यसले पहिला पनि राम्रो मुभ लिएको थियो र अहिले यो कन्सल्टेसन एरियामा छ र अहिले रेसिस्टेन्स जोनमा पुगिसकेको छ। यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो, त्यसपछि फेरि यसलाई रिटेस्ट गर्यो, तल आउँदाखेरि नयाँ लो नबनाइकन हायर लो बनाएर माथि गएको छ र अहिले भोल्युम पनि एकदम राम्रो वृद्धि भएको छ। भोल्युम अनुसारको क्यान्डल बनेको छ र रेसिस्टेन्स जोनमा पुगेको छ। भनेपछि तपाईँहरूले भोलिका दिनमा यहाँबाट सेलिङ अलिकति केही मात्रामा सेलिङ आउँछ भने पनि घटेको मौकामा तपाईँहरूलाई किन्ने अपर्च्युनिटी हुनसक्छ, लिन सक्नुहुन्छ। होइन यहाँबाट ब्रेकआउट दिन्छ भने पनि तपाईँहरूले यो जोनको आसपासमा कम्तीमा पनि 200 भित्र लिनुभयो भने भोलिका दिनमा एउटा राम्रो स्विङ हात लाग्न सक्ने सम्भावनाहरू छ। यस्तो स्टकहरूमा लगानीकर्ताहरू छिरिसकेपछि केही समय यसको मुभमेन्ट चाहिँ रहन्छ, तत्कालै यहाँ प्रवेश गरेर यहीँबाट निस्किहाल्ने भन्ने सम्भावना कम हुन्छ। त्यस कारणले अलिकति 250-300 सम्मको टार्गेट दिएर जान सकिन्छ। त्यही अनुरूपले तपाईँहरूले प्लानिङ बनाउनु होला। यहाँबाट प्रवेश गर्दा कम्ती पनि यो क्यान्डल, यो माराबुजु क्यान्डलको तल क्लोजिङ नदिउन्जेलसम्म चाहिँ स्टप लस नगर्ने गरी इन्ट्री लिँदाखेरि यसमा भविष्यमा चाहिँ राम्रो रिटर्नहरू हात पार्न सक्ने। त्यसै गरी अर्को स्टक निफ्रा हेर्नुहुन्छ भने एकदम राम्रो स्ट्रक्चर बनाएर गइराखेको छ। यहाँबाट यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो, त्यसपछि अहिले यसले पनि यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो, ब्रेकडाउन दिएपछि यो तलको लिक्विडिटी यो सपोर्ट जोनमा आएर पनि तल्लो पोइन्टको लिक्विडिटी स्विप गरेर माथि गएको छ। भनेपछि फेरि यसले हायर लो बनाएर माथि गएको छ र अहिले यो ट्रेन्ड लाइनलाई नै ब्रेकआउट दिइसकेको छ, जुन चाहिँ एकदम ठुलो भोल्युमसहित दिएको छ। भनेपछि यो एकदम राम्रो कुरा हो। रेसिस्टेन्टको जोनमा छ। भोलिका दिनमा यहाँबाट अलिकति प्राइस तल झर्छ भने तपाईँहरूलाई राम्रो किन्ने मौका हुनसक्छ, होइन झर्दैन भने पनि इन्ट्राडेमा घटेको बेलामा तपाईँहरूले यो जोनमा इन्ट्री गर्नुभयो भने तपाईँहरूले केही नभए भने अहिलेलाई यो पहिलाको हाईको आसपासको टार्गेट लिएर यहाँबाट माथि जाँदाखेरि सिधै अब यो 348देखि 42को टार्गेट लिएर जान सक्नुहुन्छ। यसमा तपाईँहरूले आफ्नो थप अध्ययन गर्नुहोला। स्ट्रक्चर राम्रो बनाएको छ, प्राइस र भोल्युम दुइटैले साथ दिएको छ। त्यसै गरी अर्को स्टक SMJC, यो चाहिँ तपाईँहरूलाई पहिला पनि भनेको थिएँ मैले, एकदम राम्रो खेलाडीहरू भएको स्टक हो। तपाईँहरूले यहाँ तलदेखि नै बेस जोनदेखि नै हेर्नुहुन्छ भने यो जोनलाई चाहिँ यो ट्रेन्ड लाइनलाई एकदम रेस्पेक्ट गर्दै यो प्राइसले एकदम रेस्पेक्ट गर्दै गएको छ। हरेकपल्ट यो ट्रेन्ड लाइनको आसपासमा आएपछि एउटा राम्रो स्विङ आएको छ। यहाँबाट पनि राम्रो स्विङ आयो, अब यहाँबाट पनि एउटा राम्रो स्विङ आउन सक्ने सम्भावनाहरू धेरै छ। तपाईँहरूले केही नभए पनि योबाट यो माथिल्लो अघिल्लो हाईको बराबरमा रेसिस्टेन्स जोनमा र यो ट्रेन्ड लाइनको रेसिस्टेन्स पनि यही जोनमा पर्छ प्राइस बढ्दै जाँदाखेरि। भनेपछि यो जोनको आसपासको टार्गेटहरू लिएर यो ट्रेन्ड लाइनभन्दा तल क्लोजिङ दिन थाल्यो भने अलिकति तल यो लोभन्दा तल 557 550 भन्दा तल क्लोजिङ दिन थाल्यो भने निस्किने गरेर तपाईँहरूले यहाँबाट इन्ट्री गर्नुभयो भने एउटा राम्रो प्रफिट हात पर्न सक्ने सम्भावनाहरू देखिन्छ। साथीहरूलाई यति नै पाँचवटा स्टकहरू भने मैले। जो साथीहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। जो साथीहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। तपाईँहरूका केही सल्लाह सुझाव छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुनेछ भन्ने अपेक्षासहित सबैजना साथीहरूलाई धन्यवाद। तपाईँहरूको लगानी राम्रो रहोस्, सुरक्षित रहोस्। धन्यवाद।